यो जिल्ला विभिन्न जात जाति, भाषा, संस्कृति, वेशभूषा बोकेर ल्याएको एउटा सुन्दर बगैँचा हो। यो बगैँचामा हामी फुलेका छौँ। यसलाई अझ फुलाउन आवश्यक छ। म्याग्दी जिल्ला आफैमा प्राकृतिक साधन स्रोतले भरिपूर्ण भएको जिल्ला। जस्तै म यहाँ आउँदै गर्दा लुलाङका घरहरूमा देखिएको जुन स्लेट ढुङ्गाहरू छ, यो ढुङ्गाहरू वास्तवमा प्राकृतिक साधन स्रोतबाट हामीले पाएको एउटा वरदान हो। यी ढुङ्गाहरू चाहिँ उत्खनन गर्नको लागि तपाईहरूलाई कानुनले केही झमेला पारेको छ र यसलाई यो झन्झटिलो कानुनलाई सरल बनाउनु पर्ने आवश्यकता छ र सहजै यो ढुङ्गा निकालेर तपाईहरूले यसलाई आफूले प्रयोग गर्नुको साथै यसलाई बजारमा बेच्न पनि सक्नुहुन्छ र प्रशस्त मात्रामा रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। त्यसकारण म सबभन्दा पहिला मैले भन्दै आएको छु, लुलाङमा ढुङ्गा खानी छ भने हाम्रो म्याग्दी जिल्लाका अरू ठाउँहरूमा तामा खानी, फलाम खानी, मेरै गाउँमा खरी खानी थुप्रै मात्रामा भण्डारण छ। यसका लागि मैले सबभन्दा पहिला सांसद तपाईँहरूले चुनेर पठाउँदै गर्दा मैले सबभन्दा पहिला विधेयक बनाउने प्रयास गर्नेछु र यी स्लेट ढुङ्गा, तामा खानी, खरी खानी र फलाम खानी सहजै उत्खनन गर्न सक्ने, निकाल्न सक्ने सरल कानुन बनाउनेछु र यहाँका जनताहरूले त्यसमा काम पाउनेछन् र यहाँका उद्योगीहरू बन्न सक्नेछन् म्याग्दी जिल्लाका र म्याग्दी जिल्ला समृद्ध हुनेछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई बताउन चाहन्छु। वास्तवमा समस्या धेरै छन्। हाम्रो म्याग्दी जिल्ला अविकसित छ, हाम्रा छिमेकी जिल्लाभन्दा कम विकसित छ। किनभने लगातार रूपमा हाम्रो म्याग्दी जिल्ला काङ्ग्रेसले जित्नबाट वञ्चित भएको जिल्ला हो। तर बागलुङ पर्वत र मुस्ताङमा सधैँ सधैँ काङ्ग्रेसले जितेको हुनाले ती जिल्लाहरू धेरै विकसित भइसकेका छन्। इभन हिमाल पारीको जिल्ला मुस्ताङ समेत विकसित जिल्लामा गनिन्छ भने म्याग्दी जिल्ला पछाडि परेको छ। अहिले हाम्रो आदरणीय मन्त्री खमिर कर्बोजाज्यूले जब 4 महिनाको अन्तरालमा ऐतिहासिक बजेटको ओहिरो ल्याउनु भएको थियो, तर विडम्बना 4 महिनामै हाम्रो सरकार ढल्न पुग्यो, संसद विघटन हुनु पुग्यो, देशमा अनिष्ट हुनु पुग्यो र अहिले चुनाव हुँदैछ। वास्तवमा म अहिले आउँदै गर्दा लुलाङवासीको लागि मात्र कुरा गर्दा आउँदै गर्दाको बाटो असाध्यै खन्न त खनिएको छ, यहाँ गाडीमा त हामी आइयो, तर यसको स्तर उन्नति गर्नु परेको छ र यसलाई सुरक्षित गर्नु परेको छ। मैले हजुरहरूसँग विश्वास दिलाउन चाहन्छु र मेरो पहिलो काम यो चाहिँ बाटोलाई स्तर उन्नति गरेर यसलाई सुरक्षित बनाएर तपाईँहरूको जीवन सहज बनाउने र सुरक्षित बनाउने काम गर्नेछु भन्ने कुरा पनि मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। वास्तवमा यो लुलाङदेखि लुलाङ जलजला जुन ऐतिहासिक पर्यटन, ऐतिहासिक जुन सुन्दरताले भरिएको पर्यटकीय क्षेत्रमा ढाल्नु पर्नेछ। म पर्यटन मन्त्रालयमा काम गरेको हिसाबले मलाई अनुभव छ र मलाई यो अनुभव र मेरो योग्यता पनि छ र मैले यो जलजलालाई एउटा पर्यटकीय क्षेत्रमा स्तर उन्नति गरेर यसलाई प्रचार प्रसार जलजलालाई एउटा पर्यटकीय सुन्दर क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउने कोसिस गर्नेछु र हाम्रो जीवनलाई स्तरीय बनाउने मैले चाहिँ विश्वास दिलाउन चाहन्छु। वास्तवमा हामीसँग यो लुलाङवासीहरू मात्र नभएर म्याग्दीभरि प्रशस्त मात्रामा वन पैदावारको भण्डार छ, तर त्यहाँ पनि कानुनको कारणले हाम्रा यी वन बजारहरूलाई सजिलै उपयोग गरेर प्रशस्त मात्रामा मनग्गे पैसा कमाउन सकेको अवस्था छैन। र वन पैदावार पनि कानुन बनाउनुपर्छ, यसलाई सहज कानुन बनाएर यो बजारीकरण गरेर प्रशस्त मात्रामा हाम्रो जीवनस्तरलाई उकास्ने र पैसाहरू चाहिँ आम्दानी गर्न सकिन्छ। म यो काम गर्नेछु किनभने म आफै कानुनको विद्यार्थी पनि हो। म कानुनको विद्यार्थी भएको नाताले मैले सांसदमा चुनेर गयो भने संसदमा हाम्रा म्याग्दीका समस्याहरू घन्काउनेछु र मैले कानुन बनाएर हाम्रा प्राकृतिक साधन स्रोतलाई सजिलै बेचबिखन गर्ने र आम्दानीका स्रोतहरू पैदा लाउने र पैदा गर्ने र प्रशस्त मात्रामा रोजगारीका अवसरहरू सिर्जना गर्ने काम पनि गर्नेछु। र मैले वास्तवमा दलितहरूको बारेमा मैले धेरै वर्ष पहिला, 15-20 वर्ष पहिला मैले सबभन्दा पहिला जीवनस्तर उकास्नको लागि, गरिब र दलितहरूको जीवनस्तर उकास्नको लागि सर्वप्रथम यो राज्य सत्तामा प्रत्यक्ष रूपमा सहभागी हुनुपर्छ भन्ने मैले चाहिँ विचार गरेँ र मैले दलितका छोराछोरीहरूलाई नेपाल पुलिस र आर्मीमा, र विशेष गरेर आमा समूहको जुन अहिले चाहिँ माग छ, अहिले चाहिँ यो मरेनी लुलाङ जुन चाहिँ एउटा लामो पुलको जुन एउटा आवश्यकता र माग छ, यो माग हामीले मात्र पुरा गर्न सक्छौँ भन्ने कुरा पनि मैले हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु। किनभने अहिले नेपालको जुन पुलको डिजी डाइरेक्टर जेनरल जो हुनुहुन्छ ऊ म्याग्दीकै छोरा हुनुहुन्छ। कर्बुजा मन्त्रीज्यूले आफैले पुल विभागमा त्यो विभागको डिजी बनाउनु भएको छ। त्यसकारण यो कुरा मैले हजुरहरूलाई लेखेर दिनुपर्छ भने मैले चाहिँ हजुरलाई नेपाली कागजमै लेखेर चाहिँ हजुरलाई साइन गरेर दिन सक्छु भन्ने कुरा पनि मैले हजुरलाई विश्वास दिलाउन चाहन्छु। आमाहरूको यो एक वर्ष यो अहिले आउने बजेटमै, यो जेठको बजेटमै यसलाई चाहिँ पारेर तपाईँहरूको चाहिँ समस्या, तपाईँहरूको माग पुरा हुनेछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र कसम पनि मैले खान चाहन्छु। र आदरणीय मन्त्रीज्यूले धेरै काम गर्नुभएको छ, भलै यहाँ वरिपरि नपरेको होला, तर तपाईँहरूलाई थाहा छ बेनी दरबाङ हुँदै जलजला हुँदै जुन चाहिँ मध्य पहाडी बाटोमा अहिले जुन स्तर उन्नति भइरहेछ त्यो बाटोको जुन 1 अर्बभन्दा बढी बजेट मन्त्रीज्यूकै पहलमा आएको कुरा पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसले चाहिँ पुग्दैन, अहिले चाहिँ जुन मुनासम्म स्तर उन्नति हुन थालेको छ त्यहाँसम्मको लागि अब जुन बाँकी बाटोहरू छ त्यो मेरो पालामा मलाई निर्वाचित गराउनु भयो भने मैले यथाशीघ्र छिटो हुने गरी मनज्ञ त्यहाँ जति चाहिने बजेट चाहिँ पहल गर्ने कुरा र पहिलो प्राथमिकता राख्ने कुरा पनि मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र धेरै नभनिकन तपाईँहरूको धेरै समस्याहरू छन्, ती समस्याहरू सम्पूर्ण समस्याहरू मैले पढेको छु, मैले सुनेको छु। मेरा अनन्य मित्र ज्ञान पाइजाज्यूले मलाई भन्नुभएको छ, प्रेम दाई त पटक पटक मलाई गएर झस्काउनुहुन्छ, अहिले त झन् युवा जोस आएको छ। एकजना भाइ जो भवबहादुर भाइ आउनुभएको छ, उहाँले मलाई धेरै कुराहरू सुनाउनु भएको छ, यहाँका आमा समूहको समस्याहरू सुनाउनु भएको छ। यी सम्पूर्ण समस्याहरूको समाधानको लागि मलाई निर्वाचित गर्नुहोस् या निर्वाचित नगरे पनि आउने र तपाईँहरूको समस्या मैले चाहिँ समाधान गर्ने प्रयास गर्ने र आवश्यकताहरूलाई पूर्ति गर्ने मैले तपाईँहरूसँग बाचा दिन्छु, बाचा गर्छु। र तपाईँहरूका भइपरि आउने जुन बजेट कहाँ बन्छ, कसरी बन्छ, योजना कसले बनाउँछ भन्ने कुरा हामीलाई थाहा भएको हुनाले हामी गएकै भोलिपल्टदेखि, मान्य भएकै भोलिपल्टदेखि हामी बजेटको पहल गर्नेछौँ र यहाँका समस्याहरू लिएर संसदमा घन्काउनेछौँ र समस्याको समाधान लिएर फेरि यो लुलाङको यही आँगनमा आउने र तपाईँहरूलाई खुसी बनाउने, सुखी बनाउने मैले प्रण गर्दछु। र यति भन्दै आज देश सङ्कटमा छ, यो सङ्कट समाधान गर्ने एउटा मात्रै पार्टी नेपाली कांग्रेस हो। नेपाली कांग्रेस अहिले चाहिँ नयाँ भइरहेको छ, बदलिरहेको छ, अरू पुराना पार्टीहरू बदलेका छैनन्। उनीहरूले झुट र भरम मात्रै फैलाइरहेका छन्। अघि नै साथीहरूले भनिसक्नुभयो, मैले हल गर्नेछु भन्ने कुरा पनि निस्वार्थ र निशुल्क रूपमा हल गर्नेछु भन्ने कुरा पनि मैले हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र बनाउने भने म्याग्दीका गरिबहरूलाई को जीवन स्तर उकास्नुपर्छ र विशेष गरेर गरिबीको रेखामुनि बस्ने दलितहरू अधिकांश भएको हुनाले उनीहरूको जीवन स्तर उकास्नुपर्छ। र यहाँ म्याग्दीमा भएको जातीय विभेद र छुवाछुतलाई हटाउनुपर्छ भन्दै गर्दा मबाट सुरु गर्नुपर्छ। मैले सुरु गरेको छु। मेरो घरमा आउनुभयो भने मेरो भान्सामा पकाउने दलितकै छोरी हुनुहुन्छ र मेरो दियो बाल्ने पूजा गर्ने, बिहान पूजा गर्ने पनि गरिबकै छोरी हुनुहुन्छ। आएर हेर्नुहोस्, मैले छुवाछुत र जातीय विभेद मबाट मैले बहिष्कार गरिसकेको छु र जातीय छुवाछुत र विभेद जुन छ मैले हटाइसकेको छु। सम्पूर्ण चाहिँ म्याग्दीलेहरूले, सम्पूर्ण नेताहरूले हटाउनुपर्छ भन्ने कुरा पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। र अरू नेता आउनुभयो भने तपाईँको किचनमा खाना पकाउने को छ भनेर सोध्नुहोला र अरू नेताहरू यहाँ सोध्नुहोला, तपाईँको घरको दियो कसले बाल्छ, तपाईँको घरको पूजा कोठामा जान दिनुहुन्छ कि हुन्न भनेर औँला ठडाएर क्वेसन सोध्नुहोला। सायद कुनै पनि नेताले उहाँको पूजा कोठामा जाने अधिकार अहिले दलितलाई दिनुभएको छैन। तर मैले 15-16 वर्ष भइसक्यो मेरो घरमा अहिले दलितकै छोरीले, किनभने मैले आफूले हटाउनुपर्छ त्यो कुरा भनेर मैले हटाइसकेको छु। यो कुरा नि जानकारी गराउन चाहन्छु। वास्तवमा दलित भनेका वैज्ञानिक हुन्। वास्तवमा दलितहरू प्राविधिक बिना पहिला जो हाम्रो चाहिँ मानव संरचना चल्दैन, दलितको कलाको कारणले, दलितको प्रविधिको कारणले नै हामी सचेत भएका थियौँ।
हामी एउटा जुन मानव जीवनमा यो कपडा लगाउने चिज होस् या चाहिँ मन्दिर बनाउने कुरा होस् या घर बनाउने कुरा होस् या सन्दुक बनाउने कुरा होस् या ठेकी बनाउने कुरा होस्, यी सबै कुराहरू दलितले बनाएर हाम्रो जीवनलाई सहज र तपाईँको सम्पन्न बनाएको कुरा हो। त्यसकारण दलितलाई कहिलेबाट चाहिँ तपाईँको यो छुवाछुत र विभेद राखियो, यी कुराहरू चाहिँ अन्यायका कुरा हुन्, यी अतिवादी कुराहरू, यो हामीबाट हट्नै पर्छ, यथाशीघ्र हट्नुपर्छ या आजै हट्नुपर्छ। त्यसो मात्र होइन, हिजै हट्नु पर्थ्यो र मैले हटाइसकेको छु। त्यसकारण पनि मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्, लुलाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूले एक लौटी रूपमा मेरो रुख चिन्ह, नेपाली काङ्ग्रेसको रुख चिन्हमा मत दिनुहोस्। तपाईँहरूको समस्या मैले लिनेछु, नेपाली काङ्ग्रेसले लिनेछ, हामी समाधान गर्नेछौँ। तपाईँको आवश्यकताहरू हामी हेर्नेछौँ। जुन कुरा हामी बोल्यौँ ती कुराहरू हामी विश्वासका साथ बोलेका छौँ, हामी गरेरै छाड्छौँ। त्यसकारण चाहिँ यस बेला कतै नअल्मलिनुहोस्। एकातिर देश बचाउनु छ भने एकातिर म्याग्दीको विकास गर्नु छ, अर्कोतिर जुन हाम्रो मौलाइरहेको अझसम्म बचिरहेको जुन जातीय विभेद र छुवाछुत छ यसलाई पनि यथाशीघ्र हटाउनु छ। यसकारण पनि मलाई जिताउनुहोस्, नेपाली काङ्ग्रेसलाई जिताउनुहोस् भन्दै तपाईँहरू आज यत्रो चाहिँ जम्मा भएर आफ्नो काम छोडेर, महत्त्वपूर्ण काम छोडेर हाम्रो कुरा सुन्न आइदिनु भयो, हामीलाई यत्रो फुलमालाले स्वागत गर्नुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै यो फुल र जुन स्वागत छ टिकाको मैले ठुलो महत्त्व मानेर यसलाई हजुरहरूको गुण र ऋण मानेर यो गुण र ऋण तिर्नको लागि मैले बोलेका सबै चिजहरू मैले गर्नेछु भन्ने विश्वास दिलाउँदै रुख चिन्हमा छाप लगाउनुहोस्, नेपाली काङ्ग्रेसलाई जिताउनुहोस्, केबी भण्डारीलाई जिताउनुहोस्। म तपाईँहरूको काम गर्छु। तपाईँहरूले त हाल्नुहुन्छ, आज सबैले सुन्नुभयो, तपाईँले हाल्नुहुन्छ भोट, मैले थाहा पाइसकेँ। तर एउटा काम गर्नुहोस्, तपाईँहरूका चेलीबेटी इष्टमित्र वारिपारी कहाँ छन् यसो मोबाइल दिलमा आएर खेलाउनुहोस् र भोट मागिदिनुहोस् नेपाली काङ्ग्रेसको केबी भण्डारीको रुख चिन्हमा र अत्यधिक मतले मलाई जिताउनुहोस्। तपाईँलाई सुखी बनाउने र तपाईँलाई चाहिँ खुसी बनाउने काम मैले गर्नेछु, नेपाली काङ्ग्रेसले गर्नेछ भन्ने कुरा राख्दै अब फेरि यो चुनावसम्म आउनु पाइँदैन। चुनाव जितेर तपाईँहरूको फेरि पनि हाँसो हेर्नलाई र मलाई चाहिँ बधाई दिएको हेर्नलाई म फेरि आउनेछु। र म एउटा अर्को बाचा गर्न चाहन्छु। म यो लुलाङमा म चुनाव जिते पनि नजिते पनि म वर्षको 2 पटक आउने, जितेर गए पनि 2 पटक आउने, जितेर नगए पनि कम्तीमा 2 पटक आउने बाचा गर्दै तपाईँहरूको दुःख सुख साट्नको लागि र पीडाहरूलाई मलम लगाउन आउनेछु भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय लुलाङ।
मैले मध्य पहाडी लोकमार्ग बेनी दरबाङ मुना हुँदै धोरपाटन जोड्नु छ, यसको दूरी यति छोटो छ भनेर बोलेको थिएँ। नभन्दै हामी म्याग्दीको केही भाग्य रहेछ। त्यस्तै गरेर प्रदेशबाट हाम्रो प्रदेश गण्डकी प्रदेशमा पनि मुख्यमन्त्री हाम्रै पार्टीका अहिले सुरेन्द्र पाण्डे हाम्रो केन्द्रीय नेता हुनुहुन्छ, उहाँकै उसमा चाहिँ प्रदेश सरकार गठन भयो। त्यस्तै गरेर म्याग्दीबाट तपाईँले म सुबिन भाइलाई विश्वास गरेर मत दिनुभएको थियो, सुबिन भाइ पनि मन्त्री भयो र हामीले 1 अरबको बजेट गण्डकी प्रदेश र सङ्घकोबाट त्यो बजेट आएको छ। त्यो काम धमाधम भइरहेको छ। यो बजेटलाई निरन्तर अब धोरपाटनसम्म पुर्याउनुको लागि केही वर्ष लाग्ला, तर यो चाहिँ हरेक वर्ष आउने गरेर हामी लाग्दैछौँ। मलाई लाग्छ, विश्वास छ, यो छिट्टै पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरेर अर्को कुरो, तल मतलाबाट हिँड्दै गर्दा मैले हामीलाई जिताउनुहोस् प्रेम भाइको पालामा र हाम्रो पालामा चाहिँ तपाईँलाई गुर्जासम्म सरर हिँड्ने बाटो बनाउँछु भनेर बोलेको थिएँ र अहिले सर यहाँसम्म आउने बाटो भएको छ। गुर्जासम्म म अस्ति हिँडेर पनि पुगेँ। त्यहाँ पनि अहिले यो सालको रातो बुकमा 3 करोड बजेट, अर्को समप्रुकमा 1 करोड झन्डै 50 लाख गरेर झन्डै 5 करोडको बजेट छुट्टाएको थियो। 1 करोड 40-50 लाख त आइसकेको छ। 3 करोडको लागि अहिले भर्खरै मात्रै हाम्रो डिजी साहब राम पराजुली हुनुहुन्छ, उहाँ स्याङ्जाको हुनुहुन्छ। पोखरा सडकमा यो किन टेन्डर रोक्नुभयो भन्दाखेरि केन्द्रबाटै यो चुनावको लागि केही बजेटहरू तपाईँले हालेको मात्रै होइन कि अधिराज्यभरि कट भएको छ। तर माननीयज्यू, यो बजेटलाई मन्त्रीज्यू, यो बजेटलाई पालिकामै जाने गरेर हामीले पहल गरेको छौँ, टिप्पणी पुरै पुऱ्याएको छौँ। हजुरले पनि पहल गर्नुहोस्। यो बजेट मलाई आउँछ भने 100% विश्वास लिएको छु भनेर उहाँले पनि भर्खरै वचन दिनुभएको छ। यही कल ब्याक पनि आएको, कल गर्नुभएको थियो। गर्दाखेरि धेरै निराश नहुनुहोस्, मैले बुझिसकेको छु, म गर्ने व्यक्ति हो। र केही अधुरा कामहरू मैले अहिले अब पूर्व वक्ता यहाँ बोलिसक्नु भएको छ, हुने होला माननीयज्यू केबी भण्डारी इमान्दारी, अर्को कुरो कानुन पनि पढेको, जनताको सेवा गर्नमा एकदम अग्रसर जहिले पनि रहने, देश विदेश पनि खाएको, उहाँ पनि हङकङ आइडी हो, युके आइडी हो, सबै त्याग गरेर अगाडि बढेको व्यक्ति हो। गर्दाखेरि उहाँले पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएर नै तपाईँलाई भन्नुपर्दा सबैले जिल्लादेखि लाएर केन्द्रदेखि खम्बिर खम्बिर तिमी उठ भन्दा पनि हामी सबै जिल्लाका अग्रज नेता सबै मिलेर केबी भान्जालाई टिकट दिलाएर अहिले चाहिँ म उहाँलाई जिताउनलाई यस्तो आतुर छु। किनभने मलाई विश्वास छ उहाँ एकदम इमान्दारी मान्छे भएकोले गर्दा मेरो अधुरा सपनाहरू मैले पुरै 5 वर्ष कार्यकाल काम गर्नु नपाएको कुराहरू उहाँले पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएर अगाडि बढाएको छु। र आज चौथो दिन हामीले आम सभा गर्दै चुनावी प्रचार प्रसार यी झन्डी राखेर प्रचार प्रसार गरेको चौथो दिन हो। र हाम्रो नेपाली कङ्ग्रेसको माहौल एकदम राम्रो छ। जतासुकै रुख रुख भनेका छन्, कङ्ग्रेस कङ्ग्रेस भनेका छन्, केबी केबी भनेका छन्। गर्दाखेरि यहाँ पनि मेरा लुलाङवासी भगवानहरू पनि दायाँ बायाँ नगरिदिनुहोस्। यो फागुन 1 गते तपाईँले रुख मात्रै सम्झिनुहोस्, तपाईँहरूको सबै दुःख सुखमा चाहिँ हामी साथ दिनेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। अर्को कुरो दलितको विषयमा मैले भन्नै पर्दा मैले छोटो कार्यकाल मन्त्री गर्दा पनि यही गाउँको चेली नानी एलिसा विक मेरो भान्सामा पकाउने किचनमै उहाँ बसेर मलाई सेवा गर्नुभएको थियो। त्यस्तै गरेर बेनी नेपाली कङ्ग्रेसको पार्टी अफिसमा पनि अहिले 10 वर्ष भयो, म सभापति भएको पनि, जिल्लाको सभापति भएको पनि 10 वर्ष भयो। त्यहाँ पूजापाठ गर्ने र चिया पकाएर हामी सबैलाई सर्भिस गर्ने हामीले दलितका नानी मेरै गाउँका नानी हुनुहुन्छ भने त्यस्तै गरेर 79 सालमा म चुनाव लड्दा पनि मेरो प्रस्तावक नै दलितको छोरा बाघवीर दर्जी दाई उहाँलाई राखेको मान्छे हो। त्यस्तै गरेर म त अझै जिम्मालको छोरा हो, जिम्मालको नाति हुँदै नाति छोरा हुँदै आएको हो। मेरो गाउँमा भन्नुहुन्छ भने बरु मगरहरूलाई साइनो लाउँदा काका छामा यताउता हुन्छ, तर दलितसम्म साइनो लाउँदा बडाबा साइलाबा काइलाबा तपाईँले सोध्नुहोस्, तपाईँले त्यहाँ गएर दगनामको विषयमा सोध्नुहोस्। म पटक पटक चुनाव लड्दा पनि दगनामीहरूले कहिले 100% मत हाले, एकपल्ट 20 भोट दायाँ बायाँ गरे, एकपल्ट 30 भोट खेर फालेका छन्। त्यति साह्रो माया गर्छन्। त्यो कारण भनेको आफूमाथि हो, मैले दलितमाथि गर्ने व्यवहार हो। कानुनी लेखित रूपमा त छुवाछुत गर्नु हुँदैन, यो चाहिँ अपमान हो, यो चाहिँ न्याय भएन भन्ने लेखेको छ, तर व्यवहारमा हामी उतार्नु एकदम खाँचो छ। तपाईँले मेरो विषयमा बुझ्नुहोस्, दगनामको हाम्रा सबै समुदायलाई, मगरलाई सोध्नुहोस्, दलितलाई सोध्नुहोस्, अब यस्तै यस्तै छन्। गर्दाखेरि केबी भान्जाको त अहिले पनि चुलोमा दलितकै नानी हुनुहुन्छ, पूजा गर्ने सबै दलितको नानी हुनुहुन्छ, यो कुरा सत्य हो। र अर्को कुरो।
तपाईँहरूको आवश्यकताको पूर्ति गर्ने मैले चाहिँ विश्वास दिलाउन चाहन्छु, प्रतिज्ञा गर्न चाहन्छु। मैले सुने आमा समूहको यहाँ केही समस्याहरू छ, मैले पहिले थाहा पाइसकेको छु, त्यो म सबै समाधान गर्नेछु। र यो स्कुलमा चाहिँ शिक्षकहरूको दरबन्दीको अहिले चाहिँ एकदम ठुलो खाँचो भएको कुराहरू मैले महसुस गरेँ। सरसँग मैले बार बार मलाई थाहा छ त्यो कुराहरू, त्यो मान्य चुने पनि नचुने पनि मैले त्यसको चाहिँ समस्या लिएर गएको छु। त्यो समाधान गर्ने प्रतिज्ञा गर्दै तपाईँहरूको सम्पूर्ण समस्याहरू र विकासको कुराहरू र तपाईँहरूको चाहिँ स्तर उन्नति जुन चाहिँ समृद्धि र सम्मानित बनाउने काम मैले गर्छु। मलाई चाहिँ अत्यधिक बहुमत चाहिँ रुख चिन्हमा दिनुहोला र अरूलाई पनि दिनु लगाउनु होला। अहिले जुन लुलाङ पनि भव्य एउटा चाहिँ कार्यक्रम हो, त्यहाँका लगभग सबै लुलाङवासी दाजुभाइ दिदीबहिनीहरू काङ्ग्रेसमा आबद्ध हुनुभयो, प्रतिबद्धता जनाउनु भयो। मलाई भोट दिने, नेपाली काङ्ग्रेसलाई विश्वास गर्ने उहाँहरूले चाहिँ विश्वास
छाप लगाई अत्यधिक मतले विजय गराउनको निमित्त आम युवा नेपाल। धन्यवाद। एकदमै नाघिसकेको छ, हामीले तोकेको समय कटिसकेको छ। त्यसैले मैले धेरै कुरा नराखिकन आम।
हेलो हेलो, धन्यवाद कलाकारलाई। निकै उत्कृष्ट नृत्यको लागि म कलाकार साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै म कार्यक्रमलाई।
गौरवका योजनाहरू, खानेपानीका ठुला गौरवका योजनाहरू म्याग्दी जिल्लामा पार्नुभएको छ। ती दुईटा योजना, एउटा चिमखोला राखु भगवती पिप्ले भने एउटा घोप्टे खोलाको चाहिँ पाखापानी झी र नगरपालिकामा अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन धमाधम काम भइरहेको छ। ती दुईटा खानेपानी योजना लगभग 1 अर्ब बराबरका खानेपानी योजनाहरू उहाँको पालामा पार्नुभएको छ भने 3 करोडदेखि 20 करोडसम्मका धेरै सडकहरूमा उहाँले बजेट पार्नुभएको थियो। तर ती बजेटहरू कतिपय अहिलेको यो चुनावी सरकारले उहाँले पारेका बजेटहरू फिर्ता गएका छन् र त्यो उहाँले पारेका र उहाँले चाहिँ बोकेका सपनाहरू फिर्ता भएका छन्। त्यसकारण मेरो पहिलो प्राथमिकता हुनेछ उहाँले थालेका कामहरू अझ ठुलो बजेट अरबभन्दा बढीको बजेट ल्याएर अहिले यो अन्डर कन्स्ट्रक्सनमा अहिले काम धमाधम भइरहेको कुरा तपाईँहरूलाई थाहा नै छ। उहाँले र अपुरो सपनाहरू मलाई निर्वाचित गराउनुहोस्, मैले उहाँको सपना र म्याग्दी जिल्लाको सपनालाई पुरा गर्नेछु भन्ने कुरा हजुरहरूसँग विश्वास दिलाउन चाहन्छु र मैले प्रतिबद्धता जनाउन चाहन्छु। वास्तवमा मैले 15-16 वर्ष यो राजनीतिक धर्ममा लाग्दै गर्दा मैले जनताको घर दैलोमा गएर मैले अध्ययन गरिसकेको छु। त्यसकारण पनि मलाई विश्वास गर्नुहोस्, नेपाली काङ्ग्रेसलाई विश्वास गर्नुहोस्, रुख चिन्हमा आफ्नो जिम्मेवार केबी भण्डारीलाई विजय गराउनुहोस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्न र हजुरहरूको आशीर्वाद लिन आज यो सुन्दर गाउँ यो मुनामा म आएको छु। आज भने विशेष कामले आएको छु। मेरो जिन्दगीको यो ठुलो जिम्मेवारी र यो अवसरको अवस्थामा मैले हजुरहरूसँग एउटा चिज माग्न आएको छु, आशीर्वाद माग्न आएको छु। त्यो आशीर्वाद हजुरहरूको अमूल्य र जिम्मेवार मत भोट माग्न आएको छु। मलाई विश्वास गर्नुहोस् र म हजुरहरूको विश्वास टुट्न दिने छैन। हजुरहरूको सपना पुरा गर्ने कोसिस गर्नेछु, प्रतिबद्ध गर्नेछु र म एउटा कानुन पढेको विद्यार्थी पनि भएको नाताले संसद पद भनेको एउटा भण्डारी योग्य छ, किनभने म कानुनको विद्यार्थी हुँ र कानुन पढेको छु। मैले बिएलसम्मको अध्ययन गरेको छु। वास्तवमा कानुन बनाउन म्याग्दीको मान्यको नाताले म्याग्देली जनताको शिर र सम्मान उच्च गर्नेछु भन्ने कुरा पनि मैले हजुरहरूलाई राख्न चाहन्छु। बजेटको कुरा गर्दै गर्दा मैले आफ्नै कामले मधुर सपनाहरू छन् मैले पुरा गर्ने र तपाईँहरूको आवश्यकता पूर्ति गर्ने र म्याग्दीको समस्याको समाधान गर्ने र म बार बार यस्ता समस्याहरू अध्ययन गर्ने र फेरि तपाईँहरूको सामु, तपाईँहरूको घर आँगनमा र तपाईँहरूको पालिका र वडामा ती समस्याका समाधानहरू ल्याएर आउने बाचा पनि गर्न चाहन्छु। त्यसकारण हामी धेरै ठाउँमा जानु छ, तपाईँहरूलाई धेरै कुरा थाहा छ। देश अहिले विषम
जब काठमाडौँ गएँ, माननीयको पदमा जितेपछि गएँ, मैले पहिलो म रोस्टमबाट बोल्ने क्रममा माइक समाएर बोलेको थिएँ, बेनी दरबाङ मुना ढोरपाटन जोड्ने यो मध्य पहाडी लोकमार्गलाई प्रायोरिटी दिनुपर्छ भनेर प्रधानमन्त्री प्रचण्डजीकोमा क्वेसन एन्सरमा पनि त्यही बोलेको थिएँ। सायद त्यो भिडियो क्लिप अहिले पनि छ, त्यो क्लिप कहिले पनि हराउन्न, त्यो क्लिप कहिले पनि हराउन्न। अब फेसबुकमा पनि तपाईँले सर्च गर्नुभयो भने देख्नुहुन्छ। नभन्दै अब सुबिन भाइले पनि जित्यो, मन्त्री पनि भयो, मैले पनि जितेँ। केन्द्रमा पनि ठुला दल नेपाली कांग्रेस भयो। गण्डकी प्रदेशमा पनि नेपाली कांग्रेसको नेतृत्वमा 60 सिटमध्ये 27 सिट कङ्ग्रेसले जितेको थियो। हाम्रो केन्द्रीय नेता हाम्रो केन्द्र दाई मुख्यमन्त्री बन्नुभयो र उहाँसम्म मैले पनि कोर्डिनेसन गरेँ। दाई, एउटा राष्ट्रिय गौरवको योजनाहरू सङ्घ र प्रदेश मिलेर गर्नुपर्छ, हामी बनाउनुपर्छ। म्याग्दीबाट पनि मेरो जोडीहरूले जितेका छन्, माओवादीका साथीहरू हाम्रो हरि भण्डारी र सुबिन भाइबाट भनेर मैले पटक पटक रिक्वेस्ट गरेँ, ल तँ बोलेको कुरा हामी पुरा गर्नुपर्छ भनेर जम्मा दुईटा राष्ट्रिय गौरवको योजनाहरू गोर्खामा एउटा, एउटा म्याग्दीमा परेको हो र त्यो अरबौँको टेन्डर भएर अहिले धमाधम काम भइरहेको छ। त्यस्तै गरेर यहाँका सानातिना कामहरूमा ढल निर्माणको कामहरू, यो पुलको विषयमा कोही ठाउँ 60 लाख, कोही ठाउँ 80 लाख, कोही 3 करोड, त्यो सानातिना कामहरू निकै धेरै भइसकेको छ। त्यो कुरा नि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
यहाँ मात्रै नभइकन ठाउँ ठाउँमा अब यहीँ मङ्गला 5मा त्यहाँ 3 करोड, त्यस्तै गरेर दरबाङमा तटबन्धनको भइरहेको छ, बेनीमा त्यस्तै, दान नार्चिङमा 20-30 करोडको तटबन्धनको काम भएको छ। त्यस्तै गरेर खानेपानीको त अब तपाईँलाई भन्नुपर्दा पाखा पानी घोप्टे खोला भन्छ, झन्डै बेनी बजारका बेनी नगरपालिकाको 6-7 वटा वडाले खाने, त्यस्तै गरेर रौगङ्गा 6 सबै लगाउँदाखेरि झन्डै त्यहाँ खानेपानीको अभाव भएको कारणले गर्दा यो मलाई जिताउनुहोस्, म यो काम गरेर छोड्छु भने त्यहाँ आधी अरबको काम झन्डै 70% भएको छ। अबको 12-15 महिनामा त्यहाँका जनताले एकदम स्वच्छ पानी खानु पाउँछन्। त्यस्तै गरेर चिमखोलाबाट राखु पिप्ले भगवती, त्यो पनि आधी अरबको योजना हो, त्यो पनि धमाधम काम सुरु भएको छ। त्यस्तै गरेर सानोतिनो 3-4 करोडको बजेटहरू त म ठाउँ ठाउँमा हालेको छु। मेरो कामै तपाईँले जिताएपछि जनताको काम गर्ने हो, जनताको लागि अगाडि बढ्ने हो भनेर मैले सोचेको थिएँ, तर अभाग्यवश मेरो कार्यकाल पुरा गर्नु मैले पहिलाका माननीयज्यूहरूले जितेको र मेरो छोटो समयमा तपाईँले तुलना गर्नुहोस्, के कति फरक छ मैले भन्न चाहन्न। र अहिले पनि तपाईँलाई मैले भन्नै पर्दा नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति गगनजी लगायत उपसभापति विश्वप्रकाशजी, प्रदीपजीले दाइ तपाईँ म्याग्दीबाट जित्नुहुन्छ, तपाईँ एकदम इमान्दारी मान्छे, पटक पटक हार्नुभयो, जित्नु पनि भयो, छोटो समयमा तपाईँले काम गर्नुभएको छ, छोटो एक्सपिरियन्स लिनुभयो, अब पनि तपाईँ लड्नुहोस्, हामी के सहयोग गर्नुपर्छ, अबको आउने तपाईँले जितेर आउन साथ 5 वर्ष मन्त्री हुन्छ भनेर उहाँले वचन दिनुभएको थियो। तर मैले सोचेँ होइन, मैले कहिले नारायण सिंह मामालाई लिएर चुनाव जिताएँ, रेशम जेठान म जोडी भएर सँगै हिँड्यो, उहाँ पनि पहिलो संविधान सभाको चुनावमा हारे तापनि दोस्रो संविधान सभाको चुनावमा मनोनित गर्न सफल भइयो। त्यस्तै गरी म्याग्दी जनताले माननीय पनि बनाए, तपाईँले मन्त्री पनि बनाउनु भयो। तर अब हामीले चान्स नयाँ युवा, मभन्दा राम्रो क्वालिटी, मैले भन्दा बढी काम गर्न सक्ने व्यक्तिलाई दिनुपर्छ भनेर उहाँहरूलाई पनि मैले त्यही सल्लाह दिएँ। र म्याग्दी कङ्ग्रेसलाई पनि मेरो नेतृत्वमा मभन्दा सिनियरदेखि लाएर मभन्दा जुनियरलाई राखेर हाम्रो साझा उम्मेदवार केबी भण्डारी, कर्णबहादुर भण्डारी, नेपाली कङ्ग्रेसको उपसभापति, ऊ देश विदेश पनि ऊ खाएर प्रख्यात, मै जस्तो मभन्दा बेस्ट क्यान्डिडेट मेरै आफ्नै भान्जा ज्यूलाई अगाडि सारेका छौँ। र पहिलो हाम्रो चुनावी 4 गतेबाट सुरु भएको थियो। हामीले गलेश्वरीका 9, 5, 6 हुँदै घुम्यौँ। त्यस्तै गरी
कुना कुनामा र यथाशीघ्र र सहज रूपमा र सम्मानजनक हिसाबले दिने कुरा चाहिँ मैले चाहिँ औँला ठडाएर यिनीहरूलाई चाहिँ तपाईँको हाइड्रो पावरहरूलाई मैले चाहिँ ठिक पार्नेछु र जनताको लागि चाहिँ सुविधा गर्नेछु भन्ने कुरा नि तपाईँहरूको अगाडि राख्न चाहन्छु। हो, म दुईपट्टि अस्ति मात्रै आएर म गोबाज्यूको माथि बसेर गएको थिएँ, यसो साथीभाइलाई भेटेर घर दैलो पनि मैले गरेको थिएँ। कतिपय घर दैलो मैले भ्याएँ, कतिपय भ्याउन सकिनँ। म अस्ति खिबाङ पनि गएको थिएँ यहाँ तलबाट। मलाई यहाँको समस्या मैले बुझेको छु, जानेको छु, पढेको छु। म यस सम्पूर्ण समस्याको समाधान गर्ने मसँग म योग्य छु, म क्षमता छ मसँग। मैले तपाईँलाई विश्वास दिलाउन चाहन्छु। मैले यो समस्याको समाधान गर्नेछु, आवश्यकताहरू पूर्ति गर्नेछु। यहाँका चाहिँ उहाँले छोडेका, अग्रजहरूले छोडेका जुन अपुरा कामहरू छन् विकासका, ती पुरा गर्नेछु र योभन्दा बढी चाहिँ मैले काम गर्नेछु। र जिल्लाभरि मात्रै होइन, देशैभरिका चाहिँ जुन आमा समूहहरू छन् यिनलाई चाहिँ स्तर उन्नति गरेर सुविधायुक्त बनाएर त्यो गाउँको मेरो नाम सायद सुन्नु पनि भयो होला। मैले म्याग्दी जिल्लाको सेन्टरमा बसेर धेरै चाहिँ दुखीहरूको मैले सहयोग गरेको छु, असहायहरूको सहयोग गरेको छु, अपाङ्गहरूको सहयोग गरेको छु, दलितहरूको पनि।